हेर्नुहोस् कस्तो स्वर्ग जस्तो ठाउँ छ। आहा, कति राम्रो बारी। यस्तै बारी हाम्रो घरमा पनि भइदिया भए अहिले यस्तो गर्दै पर्दैन थियो, हैन?
नमस्कार सम्पूर्णमा। आज म बैतडीको पाटन नगरपालिका वार्ड नम्बर 6 स्थित यो कुन गाउँ हो रे खगेन्द्र भन त?
यो पुराना पानी भन्छन् अब माथितिर, अब यहाँ चाहिँ थाहा भएन खै।
यो ठ्याक्कै यो पुराना पानीको हामी ठिक्कै तल यो रहेका छौँ। यो तपाईँहरूलाई देखाइरहेको छु। यहाँको बारी हेर्दाखेरि निकै सुन्दर छ भनौँ न, हरियालीले ढक्कमक्क भएको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म धेरै दिनपछि यहाँ घुम्नलाई आएको। यहाँ यति बेला यो यहाँ मान्छेहरू पनि काममा एकदमै निकै बिजी हुनुहुन्छ। यता यो ढोका अनि एउटा यहाँको मलाई यो सिस्टम मन नपरेको, यो कृषकहरूले खेतबारीमा चाहिँ मलहरू फाल्दाखेरि यो नकुहिएको फाल्ने गर्छन्, जसले गर्दाखेरि यो त्यति उपयुक्त मानिँदैन खेतीपातीका लागि। यो अब गाउँ हुनै आँटिसक्यो, अब लगभग लगभग गाउँ हुनै आँटिसक्यो। मेरो साथमा यता खगेन्द्र छ अनि मुमफली खाँदै। यो पनि एउटा मेरो लागि आज भनौँ न एकदमै अविस्मरणीय पल बनेको छ। अनि यता चरा उडेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै आनन्ददायी देखिन्छ। यति बेला यताको मौसमको कुरा गर्दाखेरि आज अलि बादल परेछ चारैतिर। यो फुलहरू फुलेको चाहिँ देख्न सक्नुहुन्छ। अनि हाम्रो यो बैतडीमा यो किर्मडा भन्छन् यतातिर, यो सायद देशभरिमा नै यो किर्मडा नै भन्छन् होला यो फललाई। एकदमै यो सुकिलो हुन्छ, खानालाई पनि मिठो हुन्छ। यो चारैतिर यो देख्न सक्नुहुन्छ, निकै हरियाली भइसक्यो। अब यो पाटनको सेरा नै हो। अब यहाँ के छ भन्दाखेरि यहाँ हिरा फल्ने माटो भनौँ न, एकदमै यो जे पनि यसमा फलाउन सकिन्छ के। यहाँको माटोको कुरा गर्ने हो भने मलाई यहाँको माटो नै खास चाहिँ एकदमै मनपर्छ। यो माटोमा हामीले जे पनि फलाउन सक्छौँ। अब यहाँ सुन फल्ने माटो भनौँ न है। अनि मैले यो पछिल्लो समय विशेष गरेर यो पाटनमै म आजभोलि यहाँ बसाइ गर्ने गर्दछु। यहाँ यो अब यो किराहरू यहाँ लागेको छ। अनि यो गाउँबारी अब गाउँ पाक्नै आँट्यो, अब केही दिनपछि पाक्छ होला, पाक्छ होला होइन, अब पाक्ने नै हो होइन एक दिन। अब जीवनका हरेक पलहरूमा चाहिँ नि यसरी हरेक ठाउँमा पुग्नुपर्छ, रमाउनुपर्छ भन्ने हो मेरो मान्यता। मान्छे कहिले पनि सन्तुष्ट चाहिँ हुँदैन के, मान्छे जहिले पनि अलि तनावमा नै हुन्छ, डेप्रेसनमा नै हुन्छ। अब यो यता सानो नदी पनि छ, यो खोला हामीले तर्ने खोला। अनि यता यो ल्याउहरू बाँधिएको छ तल, कुलो, यसलाई हाम्रो यतातिर यो कुलो भन्ने रहेछन्। बाँकी यता मेरो साथमा एकजना यहाँ हुनुहुन्छ, म अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई र उहाँसँग म केही कुरा सोध्नेछु उहाँलाई। यहाँको बारेमा मलाई पनि त्यति खासै जानकारी छैन, म उहाँसँग केही अहिले थप कुराकानी गर्नेछु, एकैछिनपछि तपाईँहरूलाई पनि देखाउनेछु। अब यो खेतको बारी एकदमै राम्रो छ, यहाँ गाउँ एकदमै फस्टाएको छ। अनि चटक्कै चारैतिर डाँडाकाँडाले घेरेको उपत्यका भन्दा पनि यसलाई फरक पर्दैन यस्तै उपत्यकाहरू। योभन्दा यो पाटन वारीको दृश्य देखाइरहेको छु म तपाईँहरूलाई। यो ठ्याक्कै बैतडी जिल्लाको पाटन नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ नि अवस्थित सेरो हो, पाटनको सेरो। यति बेला यहाँ खेतबारीमा कृषकहरूले आफ्नो काम गरिराखेका छन्। उहाँहरू यसरी नै बिहानदेखि आफ्नो काममा एकदमै लगनशील, मेहनती भएर काम गरिराखेका हुन्छन् र पक्कै पनि कडा परिश्रम र कडा मेहनतको फल अन्ततः मिठो नै हुने गर्दछ। अब यहाँको बारेमा म थप जानकारी माग्नको लागि एकजना हाम्रै विद्यार्थी हुनुहुन्छ, पूर्व विद्यार्थी, अहिले श्रीकृष्ण माविमा अध्ययनरत विद्यार्थी खगेन्द्र पन्त हुनुहुन्छ यता। म उहाँलाई केही यहाँको बारेमा अहिले सोध्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। खगेन्द्र नमस्ते, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते। हजुर धन्यवाद।
कस्तो छ यहाँको खबर?
ठिक छ,
जे चलिरहेछ जिन्दगी?
राम्रो छ।
अनि आज हामी तपाईँको गाउँतिर जाँदैछौँ, अनि के कस्तो लागिरहेछ यहाँलाई?
मलाई धेरै रमाइलो लागिरहेको छ।
धेरै दिनपछि अब भेट भएको छ होइन, एकचोटि अगाडि बसेका थियौँ यहाँसँग र आज अर्को दिन बस्न पायौँ। म पनि यता निकै खुसी नै भएको छु होइन। यो पछिल्लो अब आज म विशेष गरेर यो खेतबारीको केही कुराहरू यहाँहरूलाई सोध्न गइराखेको छु यहाँलाई। आज हामी यो कुन खेतमा छौँ, यो ठ्याक्कै यहाँको नाम?
यो बाटुली।
बाटुली हो। अब यो त अब तपाईँहरूले अब हिँड्दै गरेको बाटो न हो, दैनिक हिँड्नुहुन्छ यसमा, अनि जस खुसी हुनुहुन्छ, कस्तो लागिरहेछ? ठिक छ?
धेरै रमाइलो, हरियाली छ।
थप केही यहाँलाई भन्नुपर्ने छ? भन्नु न।
के भन्दाखेरिमा यहाँ साइड साइडमा अलिक बढी युरिया प्रयोग गरेर यहाँ बोटहरू बिग्रिने समस्या आइसकेको छ र कुलोको पनि राम्रो व्यवस्था छैन।
हजुर हजुर हजुर
यहाँ कुलो यो सबै खेतहरूतिर बग्छ। यता पनि तपाईँ देख्न सक्नुहुन्छ तल, यहाँनिरदेखि कुलो तल खेतभित्रमै पस्थ्यो।
हजुर
अहिले तल होम पाइप राखेको छ, तैपनि अब त्यो त्यति सुरक्षित छैन। केही वर्षमा त्यो होम पाइप पनि अब माटोले हिलोले भरिन्छ, पुरिन्छ, अनि त्यो होम पाइपको पनि केही काम छैन। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँ, यो पुरै यो पहिलो भइसकेको छ यो, र किरा पनि लागिरहेको छ।
लागिरहेछ काहीँ कतै, अगाडि मैले पनि देखाएको थिएँ भिडियोमा।
यसको खास कारण या त एउटा पहल हुँदैन सरकारी निकायहरूबाट, जनप्रतिनिधिहरूले यसको वास्ता गरेका छैनन्। र अर्को कुरा भनेपछि यहाँ रासायनिक मल अलि बढी नै प्रयोग भइराखेको छ। पारम्परिक मल प्रयोग गर्दा पनि त्यति खासै राम्रो छैन। किन भन्दाखेरिमा जुन गाईबस्तुलाई दिइने जुन आहार हो त्यो आहार राम्रो छैन यहाँ। त्यो आहार पनि बजारबाट किनेर ल्याउनु पर्ने अवस्था छ।
त्यो पनि हो। अर्को कुरा त्यो आहारामा पनि जति प्रोटिनयुक्त अर्थात् विभिन्न प्रकारका भिटामिनहरू मिल्नुपर्ने हो त्यो पनि छैन, एकदम विषाक्त नै छ त्यो पनि, त्यो आहारा पनि होइन।
हजुर हजुर।
बाँकी थप केही यहाँलाई भन्नु छ?
थप कुरा के हो भनेपछि यो ठाउँको जति पनि खेती छ त्यो सबै खेती बजारीकरण हुन सकेको छैन। यो सबै बजारीकरण हुन सकेको भए यस्तै थुप्रै खेतहरू हाम्रो नेपालमा थुप्रै छन् भनेपछि हाम्रो नेपाल आत्मनिर्भर पनि हुन्थ्यो र बाहिर निर्यात गर्न पनि हुन्थ्यो।
गुड गुड गुड। सजिलैसँग बाहिरको आम्दानीलाई पनि, बाहिरको रुपियाँलाई हामीले भित्र आफ्नो देशमा पनि भित्र्याउन सक्थ्यौँ, तर हाम्रो त त्यस्तो पनि हुन सकेको छैन। एकदमै सही कुरा उठान गर्नुभयो यहाँले।
हजुर,
अनि थप अरू केही छ?
अरू अब छैन।
हुन्छ, हस्। यहाँले यो एकदमै यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त। हस्। पारिपट्टिको दृश्य पनि देखाउँ म तपाईँलाई। यता निकै हरियाली छ, एकदमै आनन्दमय वातावरण छ। अब यो केही दिनका लागि यो वैशाख जेठ असारसम्म यता अब घमाइलो अनि रमाइलो नै हुन्छ। अब यो खेतबारीमा हामीले यो तलमाथि गर्दाखेरि त्यो माथि तपाईँ देख्न सक्नुहुन्छ अहिले बस गुडिरहेको छ। यो माथि ठिक्कै यो जस्ट 2 किलोमिटर बढी हिँडेपछि त्यहाँ सडक आइहाल्छ होइन, सडक नजिकै छ यो। अनि उता माथिको त्यो वन जङ्गल भइहाल्यो स्थानीयवासीका लागि, यहाँको यो सामुदायिक वन, अनि त्यो अब पोलहरू पनि छ, अब अहिले यहाँ यसमा पनि देखिया छ। अनि अहिले माथि त्यो सडकमा बस गुडिरहेछ। अनि यहाँ माथि यो मन्दिर छ। खगेन्द्र, यो कुन मन्दिर हो यो?
यो बनारसी
बनारसीको चाहिँ नै यो थापना हो रे।
थापना।
अब बनारसी खास त उता पर्छ पर पर्छ भन्ने सुनेको छु मैले, सुने होइन, खास त्यतै छ। अस्ति म त्यहाँ पनि पुगेको थिएँ। यो चाहिँ नि त्यसकै थपना भन्छन्। अनि झन् यता अब एकदमै यसको ब्युटी झन् केले थपिदिया छ यहाँको यो खेतबारीको। यता अब नजिकै यो सुर्नया छ, यो सुर्नया गाड यहाँको, यो सुर्नया गाड हो, यहाँ देख्न सक्नुहुन्छ। यो यता सुर्नया गाड बगेको छ। अनि फेरि पारी खेत छ। अब गर्नेहरूका लागि एकदमै अब अगाडि खगेन्द्रले भनिसक्नुभयो धेरै कुराहरू होइन, मैले धेरै बोल्नुपर्ने पनि यसमा उचित ठानिनँ। त्यो कुराहरू गऱ्यो भनेपछि लगभग केही दिनमा नै ठिक हुन्छ भन्ने आशय चाहिँ हो। अब कतिको हुन्छ भन्ने चाहिँ नै ठुलो कुरा हो। हस् त, आजका लागि म पनि तपाईँहरूमाझ यति कुराहरू राख्दै यहाँहरूको माझमा म अर्को श्रृङ्खलामा आउने बाचाका साथ आज म पनि बिदा हुन्छु तपाईँहरूको माझबाट।
तपाईहरूलाई कस्तो लाग्छ, को कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया छोड्नु सक्नुहुनेछ कमेन्ट मार्फत। साथै हामीसँग जोडिन पनि सक्नुहुन्छ यहाँले। हाम्रो भिडियो कस्तो हुन्छ, कस्ता कुराहरू हामीले उठान गरिरहेको हुन्छौँ, त्यो कुराहरूलाई मध्यनजर गर्दै यहाँ जोडिन पनि सक्नुहुन्छ। अहिलेलाई भने छुट्टिन्छौँ, तपाईँको पनि बाँकी पल शुभ बितोस् भन्दै आगामी अर्को एपिसोडमा आउने बाचा गर्दै म पनि अहिलेलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।